संसद सचिवालयकी एक महिला कर्मचारीले बलात्कारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिनुभएका कृष्णबहादुर महराको राजीनामाले पूर्णता पाएको छ। संवैधानिक व्यवस्था अनुसार महराले राजीनामा उपसभामुख समक्ष मंगलबार नै बुझाउनु भएको थियो। यो प्रक्रियाले पूर्णता पाउन अपनाउने प्रक्रियामा भने ढिलाइ भएको थियो। तर बुधबार संसद सचिवालयले सबै प्रक्रिया पूरा गरेर महराको राजीनामालाई पूर्णता दिएको हो। संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशन चालु रहेको अवस्थामा सभामुखको राजीनामा पत्र संसदमा पढेर सुनाउनु पर्छ। तर संसदको अधिवेशन असोज २ गते अन्त्य भएको थियो। संसदको अधिवेशन चालु नरहेको अवस्थामा संसद सचिवालयले राजीनामा सम्बन्धी सूचना प्रकाशित गर्नुपर्दछ। तर संसद सचिवालयका महासचिव मनोहरप्रसाद भट्टराई विदेशमा भएका कारण सचिवालयका सचिव भरतराज गौतमले हस्ताक्षर गरी बुधबार दिउँसो सूचना निकालेर महराको राजीनामा प्रक्रियालाई पूर्णता दिएका हुन्। संसद सचिवालयले महराको राजीनामा सम्बन्धमा प्रतिनिधि सभा नियमावली २०७५ को नियम २११ को उपनियम २ बमोजिम बुधबार सूचना प्रकाशित गरेको हो।